हेलो नमस्कार साथीहरू, welcome छ हाम्रो यस युट्युब च्यानल दुःख सुखको चौतारीमा। आज चाहिँ हामी काठमाडौँको मुटुभित्र रहेको जुन टुँडिखेलभित्र छु। यहाँ चाहिँ हाम्रो काठमाडौँको मेयर साहब बालेन शाहज्यूद्वारा चाहिँ सञ्चालित हजारौँ युवा युवतीहरूको लागि चाहिँ निशुल्क रोजगार प्रदान गरेका छन्। रोजगारी र आयप्रति काठमाडौँको समृद्धि सिप मेला 2081 भनेर चाहिँ यहाँ अब एकदम यो मेला नै जस्तो चाहिँ अब यहाँ राखेका छन्। तपाईँहरू पनि आफूलाई मन लागेको तालिमहरू गर्न सक्नुहुन्छ। कुन सम्बन्धी अब धेरै आइटमको चाहिँ अब यहाँ ट्रेनिङहरू गर्नेछ उहाँहरूले निःशुल्कमा, एकदम फ्रीमा हो। सिर्फ तपाईँहरूले यहाँ अब नागरिकता र आफ्नो केही फोटोहरू ल्याएर पेस गर्नु पर्ने हुन्छ। पेस गरिसकेपछि नि तपाईँहरू यहाँ लगभग बिहान 8 बजीदेखि बेलुका 5-6 बजीसम्म नै हुने रहेछन्। तपाईँहरू आउन सक्नुहुन्छन्। आएर अब यहाँ आफ्नो नाम दर्ता गर्नुहोला। अनि यो भित्र चाहिँ अब यहाँ ट्रेनिङ गर्ने चाहिँ यो रेजिस्टर गरिसके मात्रै भित्र पाउनुपर्छ, भित्र पस्नु पाउँछ, नभए पाउँदैन। पहिला आफ्नो नाम दर्ता गर्ने, त्यसपछि अनि भित्र यहाँ के के ट्रेनिङ गर्ने हो अब उहाँहरूले निःशुल्क रूपमा चाहिँ यहाँ ट्रेनिङ दिन्छन्। अब देशको हजारौँ युवा युवतीहरूको लागि चाहिँ एकदम यो सुनौलो अवसर हो, किनकि हाम्रो देशमा धेरै नै बेरोजगार युवा युवतीहरू हुनुहुन्छन्। उहाँहरूलाई चाहिँ एकदमै यो सुनौलो अवसर हो। यो अवसरलाई चाहिँ नगुमाउनु होला। तपाईँहरू जो कोही काठमाडौँ उपत्यकाभित्र छ भने तुरुन्तै आएर चाहिँ यहाँ अब आफ्नो नाम दर्ता गरेर रेजिस्टर गरेर चाहिँ अब निःशुल्क फ्री ट्रेनिङहरू लिन सक्नुहुनेछन्। र काठमाडौँ उपत्यका बाहिर हुने पनि आउन सक्नुहुन्छ, आएर अब आफ्नो नाम दर्ता गरेर अब यता काठमाडौँमा बस्ने व्यवस्था आफूले गर्नुपर्ने हुन्छ। अनि पुरा ट्रेनिङमा चाहिँ निःशुल्क एकदम फ्री छ। तपाईँहरूले कुन चाहिँ के हो होइन, धेरै आइटमहरू छन्। अनि अब तालिम प्राप्त भएपछि उहाँहरूले अब सर्टिफिकेट पनि दिनुहुन्छ। त्यही आधारमा अब उहाँहरूले अब रोजगार पनि दिनुहुन्छ नि तपाईँहरूलाई। धेरै जसोले अब रोजगार दिने नै भनेर उहाँहरूले धेरै चाहिँ अब ठुल्ठुलो सङ्घ संस्था कम्पनीहरूसँग उहाँहरूको सहकार्य रहेको छ। त्यसैले गर्दाखेरि धेरैजना चाहिँ रोजगार पाउनु पनि पक्का रहेका छन्। काठमाडौँको मुटुभित्रै रहेको यो टुँडिखेलभित्र चाहिँ पहिलोपटक यस्तो चाहिँ खुल्ला रोजगार मेला लागेको। तपाईँहरू पनि अवश्य आउनु होला, पक्कै पनि तपाईँहरूले पनि रोजगार पाउनेछ भन्ने विश्वास रहेको छ। धन्यवाद।